प्रकरणमा दोषी छ र आफ्ना न्युज लुकाउनका निम्ति होइन कुनै मिडिया ग्रुपको मालिकलाई चाहिँ प्रलोभन देखाउँदछ भने त्यो मान्छे सुरक्षा निकायको प्रमुख भएर बसिरहन त्यसलाई छुट छैन। त्यो मान्छेलाई नेपालको सबैभन्दा ठुलो कर्पोरेट मिडिया भनिएको म्यानेजिङ डाइरेक्टरले चाहिँ तैँले चाहिँ प्रमाण लुकाउनका निम्ति हामीलाई अनुरोध गरेको हो भनेर भनिसकेपछि प्रमाण पुगाउन सकेन भने यदि गृहमन्त्रीजीले नभनेको, कैलास सिरोहिया कान्तिपुरसँग रिलेसनै नभएका मान्छे हुन्, मालिक हुन्, मालिकले व्यापार गर्ने हो, त्यसको प्रधान सम्पादक हुन्छ, न्युज लेख्ने फाँट हुन्छ, न्युज रिपोर्ट हेर्ने मान्छे हुन्छ, त्यसलाई करेक्सन गर्ने हुन्छ, त्यसका संवाददाताहरू हुन्छन् विभिन्न। भनेपछि किन कैलास सिरोहियामाथि एट्याक भयो त? यो देशको गृहमन्त्रीले अरू काम गरेको हेर्न चाहन्छौँ, यो देशको सरकारले अरू फाइल पल्टाएको चाहन्छौँ। हामी अहिले पनि कान्तिपुरको विरुद्धमा होइन। हेर्नुहोस्, कान्तिपुरले नेपाली जनतामाथि जसरी अघात गरेको छ, जसरी नेताहरूको गुणगान गाएको छ, जसरी नेताहरूका विभिन्न काण्डहरूलाई लुका, आज यदि उसले दलालीकरण नगरेको भए, यदि उसले यो देशका नेताहरूको खुट्टा नमलेको भए, यदि उसले यो देशका आम मान्छेको कुरा उठाएको भए कसरी ऊ कर्पोरेट हुन्थ्यो? तपाईँ किन बन्न सक्नु भएन? पहिलो कुरा क्या मेरो प्रश्न। तपाईँहरू आज पनि कान्तिपुरका छोराले प्रमाण सार्वजनिक गरोस् कि चाहिँ रवि लामिछानेले मानहानि गरेको अथवा मेरो बारेमा झन् झुटा अफवाह फैलाएको भनेर उनलाई गिरफ्तार गरोस्। हस्, धन्यवाद, नमस्ते।
ल, पछिल्लो समय फेरि सेलाइसकेको विषयवस्तु फेरि चाहिँ उब्जिन थाल्यो। कैलास सिरोहियाको विषयवस्तु हिजो सम्भव सिरोहियाले चाहिँ एउटा चाहिँ एक किसिमको स्टेटमेन्ट दिए, त्यसमा चाहिँ गृहमन्त्रीले गर्नुभएका सबै नानीबिलीको भण्डाफोर गरे। उनले त एक किसिमको दबाब दिनुभएको रहेछ भन्ने कुराहरू पनि सम्भव सिरोहियाले पोखे। साँच्चीकै गृहमन्त्रीले यो खालको हरकत, यो खालको काम आफ्नो पावरको दुरुपयोग गरेर यो गर्नुभयो होला अथवा यहाँले कसरी हेर्नु भएको छ विषयलाई?
अब यस्तो छ, सम्भवजीलाई मेरो आग्रह के छ भने, सम्भवजी तपाईँ कान्तिपुरका साउको एकमात्र हो कि यो शाहजादा हुनुहुन्छ, सुपुत्र पुत्र। अब त्यति धेरै तपाईँले भनिहाल्नुभयो। एक काम के गरिदिनु पर्यो भने गृहमन्त्री रवि लामिछानेले सहकारीको न्युज रोक्नका लागि तपाईँलाई अनुरोध गरेको अडियो, भिडियो अथवा मौखिक जवाब अथवा चाहिँ उनका सहयोगी को को आएका हुन् के हो त्यो प्रमाण चाहिँ सार्वजनिक गरिदिनु पर्यो। नेपाली जनता प्रमाण हेर्न चाहन्छन् कि साँच्ची गृहमन्त्रीले आफ्नो सहकारी ठगी प्रकरणको समाचार लुकाउनका निम्ति यति गरिदिनुहोस्। तपाईँ कान्तिपुर मिडियालाई चाहिँ हजुर मेरो न्युज नछापिदिनुहोस् हजुर सम्भवजी अथवा कैलाशजी, के भनेको हो त्यो कुरा सार्वजनिक गरिदिनुहोस्।
त्यो बिना आधार प्रमाण त्यो कुरा बोले हुन सक्छ त हेमराजजी? कसैले उपरान्त गृहमन्त्रीमाथि यत्तिकै आक्षेप लाउन सक्छ?
यदि मैले के भने हो मैले के भने सम्भव सिरोहियाजीले त्यो कुरा सार्वजनिक गरिदिनु पर्यो। अब भनिसकेपछि सार्वजनिक त गर्नु पर्यो नि त। तपाईँ पनि त त्यो कुरा सुन्न चाहिराख्नु भएको होला नि, त्यो प्रमाण त तपाईँ पनि चाहिराख्नु भएको होला नि त, कि होइन? भन्नुहोस् न। होइन भने येलो जर्नालिज्म गर्न तपाईँहरू छोड्नुहोस्। किन भन्दाखेरि आज उनीहरूको कर्पोरेट मिडियामाथि तपाईँहरूको अनलाइन सोसियल मिडिया चाहिँ भारी परिरहेको छ क्या। आज जतिको विश्वास तपाईँहरूको मिडियामाथि जनताले गर्छन् नि, त्यति विश्वास उनीहरूको मिडियामाथि चाहिँ गर्दैनन्। हो, हिजो थियो, हिजो एक समयमा काङ्ग्रेस एमाले माओवादीका नेताहरूको उहाँहरूले गुणगान गाउनुहुन्थ्यो, भक्तिभाव गाउनुहुन्थ्यो, जनताका पीडाहरू लुकाइन्थे, आम मान्छेको त न्युज त्यहाँ कहिले पनि आउँदैन त्यो मिडियामा। तर आज विश्वसनीयता घट्दै गइरहेको अवस्थामा यदि साँच्चीकै रवि लामिछानेले त्यो भनेको प्रमाण सार्वजनिक गर्नुहोस्, रवि लामिछानेलाई सार्वजनिक बहिष्कार गर्नका निम्ति हामी तयार हुन्छौँ।
होइन, सबै कुराको त प्रमाण हुँदैन नि त, कतिपय कुरा त प्रमाण राख्न सकिँदैन।
किन भनेको बिना प्रमाण बोल्दिने होइन। आफ्नो चाहिँ बुवाको नागरिकता कृत्य सम्बन्धी गिरफ्तार भएको कुरालाई लुकाउनका निम्ति, सहानुभूति बटुल्नका निम्ति त भन्नु भएन नि त।
त्यो सहानुभूति बटुल्नकै लागि गरिएको हो त्यो, त्यसो भए त्यो स्टेटमेन्ट दिएको।
होइन, हुनसक्छ, मैले भने हुनसक्छ, गृहमन्त्रीले त्यो गरेको पनि हुनसक्छ, तर सार्वजनिक त गर्नु पर्यो नि त। त्यत्तिकै केही
सार्वजनिक गरे त उनले भने त बकैदा रूपमा चाहिँ यो खालको चाहिँ हामीले चाहिँ सहकारी प्रकरणमा चाहिँ हामीले एकहोरो रूपमा चाहिँ उहाँको न्युज हामीले बजाएकै हो। त्यो न्युज बजाउनलाई रोक्नलाई उहाँले पहल गर्नु हामीले मानेनौँ, त्यसकै प्रतिशोध बापत नभएको कि नभएको आरोप लगाइयो भन्ने कुरा आयो।
होइन। मैले र जनताले बुझ्ने कुरा के हो भने एमडी सम्भव सिरोहियाजी हो, कैलास सिरोहिया कान्तिपुरसँग रिलेसनै नभएका मान्छे हुन्, मालिक हुन्, मालिकले व्यापार गर्ने हो, त्यसको प्रधान सम्पादक हुन्छ, न्युज लेख्ने फाँट हुन्छ, न्युज रिपोर्ट हेर्ने मान्छे हुन्छ, त्यसलाई करेक्सन गर्ने हुन्छ, त्यसका संवाददाताहरू हुन्छन् विभिन्न। भनेपछि किन कैलास सिरोहियामाथि एट्याक भयो त?
अथवा किन कैलास सिरोहियाको नागरिकतामाथि छानबिन भयो त, अथवा किन पुलिसले त्यो किसिमको रिपोर्ट सार्वजनिक गर्यो त भन्ने कुरा चाहिँ बुझ्न आवश्यक छ क्या। तसर्थ मैले भन्न खोजेको कुरा के हो भने रबि लामिछानेको प्रमाण पनि तपाईँहरू सार्वजनिक गर्दै जानुहोस्, तर अब तपाईँहरूले गर्नुपर्ने कुरा के हो भने केही न केही त भन्यो होला नि त। मेरो न्युज रोकिदिनुहोस् फोनमा भन्यो कि, मेरो न्युज रोकिदिनुहोस् भिडियो कलमा भन्यो कि, मेरो न्युज रोकिदिनुहोस् अडियोमा भन्यो कि, अथवा मेरो न्युज रोकिदिनुहोस् भनेर कान्तिपुरमा चाहिँ उनका सहयोगी मान्छेहरू गयो कि त्यहाँ त सीसीटीभी क्यामेरा हुन्छ, सार्वजनिक गरिदिनुहोस् न, गाह्रो मान्नुपर्ने आवश्यकतै छैन नि।
भनेको तपाईँहरू गृहमन्त्रीको चाहिँ नराम्रोको पक्षमा एक प्रति पनि पत्याउन सक्नुहुन्न त्यसो भए, होइन त?
होइन, म अहिले सुन्नुहोस् न, यो होइन, म अहिले गृहमन्त्रीको पक्षमा छैन। गृहमन्त्रीलाई म यसपछि प्रश्न सोधुला कि गिरिबन्धुका फाइल कहाँ छन्, भुटानी शरणार्थीका फाइल कहाँ छन्, किन चाहिँ तपाईँको कैलास सिरोहिया हिरासतबाट बिरामी भएको नाटक गरेर छुटिसकेपछि तपाईँको सहकारीको न्युज आउन छोड्यो भनेर गृहमन्त्रीमाथि प्रश्न गरौँला।
अनि त्यो हुन्थ्यो भने त कैलाश सूर्यको छोराले बोल्दैन थियो होला नि त।
होइन, सुन्नुहोस् न, गृहमन्त्रीमाथि प्रश्न चिन्ह खडा गरौँला, तर हामीले भन्न खोजेको कुरा के हो भने यदि त्यो हो भने केही कुरा त बाहिर निकालिदिनु पर्यो नि त, यो भएको थियो त भनिदिनु पर्यो नि त। यो उनकै के अरे जुन तरिकाले उहाँले चाहिँ सामाजिक सञ्जालमा आएर आफ्नो स्टेटमेन्ट दिइसकेपछि म सम्भव व्यक्तिको नामसँग सरोकार राखिरहेको छैन। म नेपालको सबैभन्दा ठुलो कर्पोरेट मिडियाको म्यानेजिङ डाइरेक्टरसँग यो कुरा गर्दैछु क्या म, होइन। म्यानेजिङ डाइरेक्टरजीसँग आँखामा आँखा जुदाएर हामी के प्रश्न गर्दैछौँ भने त्यो प्रमाण सार्वजनिक गर्नुहोस्। उहाँले त अझ उनका बुवाको दुईवटा नाम पेश भएको कुरा पनि हामीसँग छ भनेर भन्नुभएको छ, त्यही भिडियोमा सुन्नु भने त्यो पनि सार्वजनिक गर्नुहोस् न।
हो हो हो।
कुन कुन ठाउँमा कहाँ कहाँ त्यो किसिमको वैयक्तिक विवरण पेश गर्दाखेरि एउटा मान्छेका रबि लामिछानेका दुईवटा बुवा कसरी भयो भन्ने कुरा पनि बाहिर निकाल्नुहोस्, कुन कुनमा त्यो पेश गरेको छ, यसमा आपत्तिको विषय छैन। तर हामीले भन्न खोजेको कुरा के हो भने अब भन्ने तर सेलाउने, भन्ने सेलाउने टाइपको भयो नि त। सहकारीको न्युज लेख्न किन छोड्या त अहिले?
होइन, यो देशमा आफ्नो पावर आफ्नो सत्ता हुँदा चाहिँ जे पनि गर्ने गरेको दृष्टान्तहरू त छन् है, त्यसलाई हामी नजरअन्दाज त गर्न मिल्दैन होला नि त।
जे पनि छैन नि, जे पनि छैन नि, सुन्नुहोस्, जे पनि छैन, जे पनि छैन। सम्भवजीलाई मेरो आग्रह के छ भने सम्भवजी तपाईँ कान्तिपुरको मालिक हुनुहुन्छ होइन, एमडी हुनुहुन्छ होइन, तपाईँले जनता र हाम्रा पक्षमा त कहिले न्युजहरू लेख्नुहुन्न, हामीलाई तपाईँहरू जस्तो मिडिया अरू सोसियल मिडियाले न्युज लेख्ने हो, तर तपाईँ प्रमाण सार्वजनिक गर्नुहोस्, तपाईँलाई नेपालको गृह प्रशासनले केही गर्यो भने तपाईँको सुरक्षा हामी दिन्छौँ
के द्वन्द्व छ कि यो दुईटा बिच, गृहमन्त्री रबि लामिछाने र कान्तिपुर बिच चाहिँ किन यो खालको बाउपछि छोरा, छोरापछि अब अरू कोही, के हो यो, किन चलिरहेछ यो श्रृङ्खला?
होइन। के होइन, अब होइन हो, यही प्रश्न, यो श्रृङ्खला, यो लडाइँ, यो टग अफ the war कहाँसम्म जान्छ, यसलाई छिटो टुङ्ग्याएको हामी हेर्न चाहन्छौँ क्या। हामी यो देशको गृहमन्त्रीले अरू काम गरेको हेर्न चाहन्छौँ, यो देशको सरकारले अरू फाइल पल्टाएको चाहन्छौँ। हामी अहिले पनि कान्तिपुरको विरुद्धमा होइन। हेर्नुहोस्, कान्तिपुरले नेपाली जनतामाथि जसरी अघात गरेको छ, जसरी नेताहरूको गुणगान गाएको छ, जसरी नेताहरूका विभिन्न काण्डहरूलाई लुकाएको छ र आम मान्छेहरूलाई माथि उठ्न दिएको छैन नि होइन। तपाईँहरू जस्तो मिडियाकर्मीलाई अहिले उसले मिडियाकर्मी गन्दैन, युट्युबै भन्छ क्या तपाईँहरूलाई होइन, उनीहरूले ट्याग दिया हो क्या तपाईँहरूलाई, किनकि उनीहरूको भन्दा बढी विश्वसनीय मान्छेको न्युज तपाईँहरूले लेख्नुहुन्छ, बढी समाचार लेख्नुहुन्छ। हामी उसले हामीलाई त्यो व्यवहार गरे पनि बुझ्नु भएन, यो देशका सिंहदरबार र बालुवाटारमा बस्नेले अरू अभियन्ता जनता मान्छेलाई मान्छे गन्दैन, कर्पोरेट मिडियाले तपाईँहरू जस्तो मिडियालाई मान्छे गन्दैन, तर हामी त्यति बैगुनी छैनौँ। हामी के भन्छौँ भने तपाईँ त्यो सार्वजनिक गर्नुहोस्, तपाईँहरूको द्वन्द्व सक्नुहोस् र जनताको पक्षमा न्युज कान्तिपुरले लेखोस्, जनताको पक्षमा काम रबि लामिछानेले गरून्। यो दुइटै चाहिँ कन्फ्लिक्टमा राख्नु भएन, भ्रममा एउटा डेलिमामा चाहिँ राख्नु भएन क्या, दोधारमा चाहिँ राख्नु भएन मान्छेले।
यसमा रबि लामिछाने, गृहमन्त्री रबि लामिछानेको भूमिका चाहिँ के हुने हो, के हुनुपर्छ?
होइन, यस्तो छ, रवि लामिछानेको हो।
किनकि जनताले यो कुरा आइसके पछाडि त एक किसिमले त ओहो रबि लामिछाने पनि यस्तो त गरेन रहेछ भन्ने त पर्यो नि त।
अब के छ भने हो, अब सम्भव सिरोहियाले यदि प्रमाण सार्वजनिक गरेन भने रविजी तपाईँलाई पटक पटक कान्तिपुरले आरोप लगाइरहेको छ हिजो सहकारी प्रकरणमा, आज तपाईँले प्रमाण लुकाउन गरेको फोन गर्यो अथवा मलाई दबाब दियो, अनुरोध गर्यो भनेको छ, यदि त्यो होइन तपाईँले दिनुभएको छैन भने गिरफ्तार गर्नुहोस् गृहमन्त्रीलाई।
ए भनेको फेरि सम्भव कोइरालालाई, सम्भव सिरोहियालाई जेल लिएर आउनुपर्छ भन्नु खोज्नुभयो तपाईँले?
यदि यहाँ रबि लामिछाने व्यक्तिको सरोकारको विषय होइन नि सर, यो देशको गृहमन्त्रीसँग जोडिएको कुरा हो नि।
हो हो।
नेपालको प्रहरी प्रशासन सञ्चालन गर्ने 77 जिल्लाका सिडिओ चलाउने सुरक्षा संयन्त्रको प्रमुख व्यक्तिसँग जोडिएको कुरा हो नि। यदि सुरक्षा संयन्त्रको प्रमुखमा बसेको व्यक्ति सहकारी प्रकरणमा दोषी छ र आफ्ना न्युज लुकाउनका निम्ति होइन कुनै मिडिया ग्रुपको मालिकलाई चाहिँ प्रलोभन देखाउँदछ भने त्यो मान्छे सुरक्षा निकायको प्रमुख भएर बसिरहन त्यसलाई छुट छैन। त्यो मान्छेलाई नेपालको सबैभन्दा ठुलो कर्पोरेट मिडिया भनिएको म्यानेजिङ डाइरेक्टरले चाहिँ तैँले चाहिँ प्रमाण लुकाउनका निम्ति हामीलाई अनुरोध गरेको हो भनेर भनिसकेपछि प्रमाण पुगाउन सकेन भने यदि गृहमन्त्रीजीले नभनेको हो भने त अब समात्नु परेन, अब हतगढ लाउनु परेन। एउटा सेकेन्ड चाहिँ गृहमन्त्रीले अस्ति के भन्नुभएको थियो भने, गृहमन्त्रीले योभन्दा अगाडि भनेको कुरा के हो भने गृहमन्त्रीले योभन्दा अगाडि भनेको कुरा चाहिँ के हो भनेदेखि तपाईँको माइतीघर मण्डलामा सम्भव सिरोहियाले जाँड खाएर जे गर्नुभयो तपाईँ हामी सबैलाई थाहा छ। घटना गुपचुप राखियो भनियो, घटना गुपचुप राखिसकेपछि होइन, अनि त्यो गृहमन्त्रीले बोलेको कुरा हो नि, गृहमन्त्रीले आफैले भन्नुभएको छ नि, लेख्नु भयो भन्नुभएको कुरा हो नि। हो, अब तपाईँ समात्नुहोस् न, तपाईँलाई के कुराले रोकेको छ? तपाईँ फाइल पल्टाउनुहोस् न, तपाईँ छानबिन गर्नुहोस् न। होइन भने त गृहमन्त्री पनि जे पनि बोल्दा रहेछन्, कर्पोरेट मिडिया पनि जे पनि बोल्दा रहेछन् भन्ने प्रमाणित हुन्छ।
होइन, त्यसमा त उनी प्रशस्त भनेका छन् है चाहिँ सम्भव सिरोहियाले हाम्रो कान्तिपुर इन्डिपेन्डेन्ट हो, कसैको कसैको आधारमा कसैले दबाब दिएर चाहिँ हाम्रो समाचार लुक्दैन, हामीले समाचार लुकाउँदैनौँ।
होइन, कान्तिपुर यसो छ, कान्तिपुर कान्तिपुर कान्तिपुर
अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने कान्तिपुरले विभिन्न व्यवस्थासँग लड्दै आएको, त्यही भएर गृहमन्त्रीसँग लड्छ भनेको छ। के हो यो?
तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले पछिल्लो कति 10 वर्षदेखि पत्रकारितामा कति वर्षदेखि हुनुहुन्छ भन्नुहोस् त?
लामो समयदेखि छु।
लामो ल 10-15 वर्षदेखि हुनुहुन्छ। तपाईँ आज पनि जीविकोपार्जनका निम्ति कति सङ्घर्ष गरिराख्नु भएको छ हो? तपाईँ आज यदि उसले दलालीकरण नगरेको भए, यदि उसले यो देशका नेताहरूको खुट्टा नमलेको भए, यदि उसले यो देशका आम मान्छेको कुरा उठाएको भए कसरी ऊ कर्पोरेट हुन्थ्यो? तपाईँ किन बन्न सक्नु भएन? पहिलो कुरा क्या मेरो प्रश्न। तपाईँहरू आज पनि दाल भात खान, जीवन जोहो गर्न काठमाडौँमा सङ्घर्ष गरिराख्नु भएको छ होइन? उनीहरू यो देशको सबैभन्दा अरबपति मिडियाका मालिक छन् क्या, होइन? काहीँ न काहीँ समस्या त छ, समस्या छ। पहिला 2-3 रुपियाँ थियो हुँदै अहिले 10 रुपियाँको 2 पान्नाको कान्तिपुर बेचेर यो देशको सबैभन्दा ठुलो अरबपति कोही बन्दैन क्या। यति कुरा हामीलाई राम्रोसँग थाहा छ, यो हामीलाई सिकाउनु पर्दैन। जनताका उहाँ कुन चाहिँ जनताको न्युज आउँछ? प्रत्येक दिन नेताको मात्रै न्युज आउँछ त्यसमा, नेता बाहेक कसैको न्युजै आउँदैन त्यसमा। हामीलाई थाहा छ नि त त्यो कुरा। कुनै आन्दोलनकारीलाई, कुनै पीडित मान्छेलाई उहाँहरूले न्याय दिएको अथवा सहयोग गरेको काहीँ पनि देखिँदैन क्या। तसर्थ कान्तिपुर के हो भन्ने कुरातर्फ हामी नजाउँ। ऊ कसरी चाहिँ प्रोपोगान्डा एलो जर्नालिज्म गर्ने पत्रिका हो त्यो पछि जाउँला। तर
होइन, यसको समाधान भन्नुहोस् अन्त्यमा, यसको समाधान कसरी हुन सक्छ?
समाधान के हो भने
जनता भ्रमित भएको छन्, जनताले यतिखेर रबि लामिछाने पनि ठग रहेछन्, रबि लामिछाने पनि यस्तो काम गरेछन् भन्ने बुझाइ छ। एकतर्फी रूपमा मिडियालाई पनि एक किसिमको आक्षेप लागेको छ, कसरी हुन्छ?
रविको सहकारी प्रकरणमा संसदीय समिति बनेको छ होइन, त्यसको रिपोर्ट आउला नै, त्यसको रिपोर्ट आउला। तर कैलास सिरोहियाका छोराले, कान्तिपुर साहुका छोराले के गर्नु पर्यो भने रबि लामिछानेले न्युज लुकाउनका निम्ति गरेको प्रमाण सार्वजनिक गर्नु पर्यो। यदि प्रमाण सार्वजनिक गर्न सक्दैनन् भने उनले प्रमाण सार्वजनिक नगर्ने, सम्भव सिरोहियाले रविको प्रमाण सार्वजनिक गर्न नसक्ने, रविले चाहिँ आफूमाथि लागेको आरोप गलत हो भनेर भन्न नसक्ने कन्डिसनमा त दुइटै गलत भएको बुझ्यो नि त, दुइटै गलत भएको बुझिन्छ नि। तसर्थ कि कान्तिपुरका छोराले प्रमाण सार्वजनिक गरोस् कि चाहिँ रबि लामिछानेले मानहानि गरेको अथवा मेरो बारेमा झन् झुटा अफवाह फैलाएको भनेर उनलाई गिरफ्तार गरोस्।
अनि फेरि तपाईँलाई यही यस्तै खालको अभिव्यक्ति दिएको आधारमा तपाईँमाथि नै पक्राउ पुर्जी जारी हुन सक्ने सम्भावना नै हुन सक्ला।
कसले को छोडिदिनुहोस् न, रविजीलाई राम्रोसँग थाहा छ, रविजीलाई राम्रोसँग थाहा छ पछिल्लो 5 वर्षमा कतिवटा सरकार बने, कतिचोटि गिरफ्तार गर्यो भन्ने कुरा।
अहिले फेरि व्यापक रूपमा त्यो खालको चर्चा पनि छ फेरि।
यो देशका निम्ति हामी हाँसी हाँसी पक्राउ हुन तयार छौँ, तर यो नसोच्नु नि, फेरि यो नसोच्नु, सडकका युवाहरूलाई बोलेको आधारमा पक्राउ गर्छौँ होइन। हिजो उनी पनि स्टुडियोबाट बोल्थे नि। तसर्थ गृहमन्त्रीजीलाई चाहिँ तपाईँले भन् जस्तो हेमराज थापाहरूलाई पक्राउ गर्ने ल्याकत र हैसियत उहाँहरूसँग छैन। हामीले न कसैका बारेमा फेक न्युज लेखेका छौँ, न काहीँ हामीले ठगेका छौँ, हामी सत्य बोलिरहेका छौँ। सत्यको बोलेका छौँ भने सम्भव सिरोहियाले रविले गरेको न्युज लुकाउने अनुरोधको प्रमाण सार्वजनिक गर्नुपर्छ। गरेन भने रविले चाहिँ आफूमाथि लागेको आरोपलाई
भनेको सम्भव सिरोहियाले त्यो प्रमाण सार्वजनिक गर्यो भने तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
प्रमाण सार्वजनिक गर्यो भने रवि गलत हो भन्छौँ नि, ऊ गृहमन्त्रीमा बस्न छुट छैनन् उनी भन्छौँ नि, उनी मिडियाका न्युज लुकाउनका लागि जे पनि गर्दा रहेछन् भन्ने बुझ्छौँ। तर फेरि होइन कसैले प्रोपोगान्डा गर्नका निम्ति होइन, आफ्नो के अरे आफू हाइलाइट हुनका निम्ति अथवा आफ्नो मिडिया चलाउनका निम्ति फेरि यो टक अफ the वार चलाइराख्ने, मिडिया पनि चलाइराख्ने, आफू पनि चर्चित भइराख्ने
होइन, कान्तिपुरलाई यो आफ्नो मिडिया चलाउनलाई यो खालको हरकत गर्नुपर्ने अवस्था आउँछ र हो र?
किन छैन? आज हेर्नु नि, तपाईँले देख्नुहुन्न उनको कमेन्टहरू के छन्, उनको प्रतिक्रिया के छन्, नेपाली जनता खुसी छन्? तपाईँहरूको भिडियोको तल आउने प्रतिक्रियाहरू हेर्नुहोस्, उहाँहरूको व्यक्तिगत लाइफको तल आउने प्रतिक्रियाहरू हेर्नुहोस् क्या। तसर्थ सङ्कटमै छन् क्या मूलधारका मिडियाहरू, कर्पोरेट मिडियाहरू। यसरी बुझ्नुहोस्, अहिले अविश्वसनीय छन् र सङ्कटमा चाहिँ छन्। यो सङ्कटबाट बाहिर आउनका निम्ति बरु म सम्भव सिरोहियालाई जीलाई के भन्छु भने तपाईँ युवा हुनुहुन्छ, तपाईँले वर्ल्डको इकोनोमी, वर्ल्डको मिडिया स्ट्राटेजी पढ्नु भएको होला, बरु नयाँ युवाहरूलाई साथमा लिनुहोस् क्या। फेरि साथमा लिनुहोस् भनेर पुराना नेतालाई जसरी भक्तिभाव गर्नुहोस् भने होइन कि पुराना भ्रष्टहरूका फाइल खोल्नका निम्ति विभिन्न के के छ प्रमाण सार्वजनिक गर्नुहोस्, देश र जनताको पक्षमा न्युज लेख्नुहोस्। म यो आग्रह गर्न उहाँहरूलाई चाहन्छु।
हस्, यो समय र संवादको लागि धन्यवाद, thank you.
Thank you so much, धन्यवाद, नमस्ते।